हेलो नमस्ते, it's me Domu Chhetri from Cyprus. So आज चाहिँ जुन हामीले पार्लियामेन्टमा चाहिँ जुन आशिका तामाङ दिदीले भनेका कुराहरूलाई चाहिँ सुन्दाखेरि चाहिँ हामी स्वयं साइप्रसमा भएको हुनाले गर्दाखेरि चाहिँ एकदम माथा गरम भएर पनि आयो। त्यो कुरा सुन्दाखेरि चाहिँ जुन चाहिँ धादिङको भाइ चाहिँ साइप्रसमा आउनु भएको रहेछ र साइप्रसमा चाहिँ पाकिस्तानले किडन्याप गरेर चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ बारम्बार टर्चर गरेर चाहिँ पैसा पठा नत्र पनि हामीले यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर चाहिँ धम्की डर तरासहरू देखाइरहेको हुनाले गर्दाखेरि चाहिँ हामी स्वयं साइप्रसमै छौँ र उहाँ चाहिँ कुन ठाउँमा हो यो घटना भएको त्यो डिटेल यदि कसैले छ भन्दाखेरि चाहिँ हामीले त्यो केही साथ सहयोग चाहिँ हामी यत्रोजना नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ साइप्रसमा र त्यो मात्रै नभएर विभिन्न संस्थागत रूपमा पनि हामी धेरैजना छौँ भने अनि यो चिजलाई चाहिँ सबै डिटेल उहाँ चाहिँ कुन मेन पावरबाट आउनु भएको के हो त्यो मेन पावरलाई पनि होइन उहाँले पठाएको क्यान्डिडेटलाई चाहिँ उहाँको जिम्मेवारी हुने कि नहुने, जब यो सम्म भइरहेको छ भने उहाँहरूले हेर्ने कि नहेर्ने, यसको जिम्मेवारी कसले लिन्छ? यहाँ आएर हामी 4 वर्ष ती 2 वर्षको एग्रिमेन्ट हुन्छ भने उहाँहरूको उपर जिम्मेवारी हुन्छ। उसले मेन पावरले चाहिँ के हेरिरहेको छ अहिलेसम्म, किन गरेको छैन उद्धार?
यहाँको एजेन्सी को हो?
अरूको यहाँको एजेन्सी को हो के हो सबै चिज उनीहरूलाई डिटेल गरेर केही कसैलाई थाहा छ भने हामी पनि यति यति धेरैजना छौँ, हामी 20,000 प्लस यहाँ हामी नेपालीहरू छौँ र हाम्रो संस्थागत रूपमा पनि त्यो जब पाकिस्तानीले हाम्रो नेपाली दाजुभाइलाई चाहिँ त्यसरी किडन्याप गरेर ल्याउनु सक्छ भने चाहिँ त्यसलाई पनि हामीले कसरी किडन्याप गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि गर्न सक्छौँ त्यसलाई।
किडन्याप गर्न सक्छ।
हो, कसैलाई केही डिटेल यसो थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला र यसको इन्फर्मेसन चाहिँ डिटेल तपाईँहरूले राख्नुहोला। तपाईँ हाम्रो साथ सहयोगले गर्दाखेरि त्यो पाकिस्तानले जसरी किडन्याप गरेको छ नि त्यसरी पनि त्यसलाई पनि घेचटेर लिएर चाहिँ कतातिर फाल्नुपर्छ त्यो हामीले पनि राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्, सबैजनाले पहल गर्नुहोस्। यो हामी स्वयं साइप्रसमा भएको हुनाले गर्दाखेरि यो घटना मैले सुनेको थिएन, भर्खर सुन्दाखेरि चाहिँ एकदम खपडी खराब भएर आएको छ र तपाईँहरूलाई पनि त्यस्तै भएको छ होला। तर भिडियोलाई सक्दो सेयर गर्नुहोस् र त्यो कहाँको हो के हो यदि डिटेल थाहा छ भने तपाईँहरूले पनि कमेन्टमा राखिदिनु होला र कन्ट्याक्टमा चाहिँ हामी भएर चाहिँ कुराकानी गर्नेछौँ।